धन्यवाद। कार्यक्रम सञ्चालक राजेश्वर भाइ, यस गोर्खा सेवा समाज कतारका द्वारा आयोजित यो बनभोज कार्यक्रमका सभापतिज्यू, त्यस्तै प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका आमन्त्रित अतिथिज्यूहरू, समाजसेवीहरू, त्यस्तै गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसका साथसाथै नेपालका विभिन्न भागबाट कतारमा आई आज यस चिडियाखानाको यस भूमिमा एउटा बनभोज कार्यक्रमको लागि रमाइलोसँग मनाउन सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट तथा गोर्खा सेवा समाज कतारको संरक्षकको हैसियतमा समाजको तर्फबाट पनि यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। मेरा सहमित्र बिलजीले भनिसक्नुभयो, त्यस्तै भाइ राजेश्वर र उपाध्यक्ष हाम्रो सुदर्शन भाइले गोर्खा सेवा समाजको बारेमा जानकारी दिनुभयो, त्यसलाई मैले यहाँहरूलाई बढाउन चाहिनँ। अन्तमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदी तथा दिदीबहिनीहरू र मनोरञ्जन गर्नको लागि गराउनको लागि यहाँ पाल्नुभएका कलाकार भाइ बहिनीहरूको लागि पनि म आभार प्रकट गर्दै धन्यवाद सहित र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम आयोजना गर्नेमा गोर्खा सेवा समाज कटिबद्ध रहने कुरामा सहित यहाँहरूले पनि पुनः सहयोग गर्नेछ भन्ने आशावादी रही म यहाँ शुभकामना दिँदै आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद संरक्षक बुधबल गुरुङज्यू शुभकामना सन्देशको लागि। हामीले अब अघि नै भनिसकेँ मैले, हाम्रो शुभकामना पहिलो चरणको शुभकामना सन्देश कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। हामीसँग केही समयपछि अतिथि आइसक्नु भएकोले क्षमा प्रार्थी छौँ, उहाँहरूलाई हामीले स्टेज दिन सकेनौँ, त्यसको लागि म हृदयदेखि नै आयोजक कमिटी क्षमा प्रार्थी छौँ। हामीले निमन्त्रणा गरेको समयभन्दा धेरै ढिलो आउनुभएको हुँदा हामीले उहाँहरूलाई शुभकामना मन्तव्यको लागि जोड्न सकेनौँ, त्यसको लागि हामी आयोजक गोर्खा सेवा समाज क्षमा प्रार्थी छौँ। म अब हाम्रो कार्यक्रमको आकर्षक प्रमुख अतिथि गैर नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष टिभी कार्कीज्यूलाई आजको यस कार्यक्रमको शुभकामना सन्देशको लागि म स्टेजमा आमन्त्रण गर्छु। टिभी कार्कीज्यू।
धन्यवाद उद्घोषक राजेश देवकोटाज्यू। यो गोर्खा सेवा समाजको स्थापना दिवसको कार्यक्रमलाई सभापति गरिराख्नुभएका यो संस्थाका अध्यक्ष सभापतिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, पत्रकार साथीहरू, यो कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य रूपमा सफल पार्नको लागि पाल्नुभएका तमाम बुद्धिजीवी साथीहरू, महिला तथा सज्जनबिन सम्पूर्णलाई म र मेरो संस्था महाबद्ध संस्था गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साथीहरू, हामी यो कतारकै रमाइलो पार्कमा तपाईँ हामी उपस्थित भएका छौँ। मलाई विश्वास छ आज गोर्खा सेवा समाजले यो पार्कमा धेरै विविध सांस्कृतिक मनोरञ्जन यहाँहरूमाझ पस्किनेछ र तपाईँहरू त्यसको लागि आतुर पनि हुनुहुन्छ। यद्यपि सामाजिक संस्थाको यो कार्यक्रम भएको हुनाले साथीहरूले यो फर्मल कार्यक्रमलाई जोड्नु भएको छ र गोर्खा सेवा समाजको यो कार्यक्रमलाई शुभकामना दिँदै गर्दा गोर्खा सेवा समाजसँग म विगत धेरै वर्षदेखि यो संस्थाका साथीहरूसँग सहकार्य गरेर कार्य गर्ने मलाई अवसर दिनुभएको छ। त्यसको लागि संस्थापक जेबी परियारजी, थापाजी, बुधबलजी, श्रीकृष्ण भट्टराईजी, धेरै यो संस्थाका अध्यक्ष लगायत सम्पूर्ण टिमका साथीहरूलाई यो संस्थालाई कतारमा नेपालीहरूमाझ एउटा सम्मानित हिसाबले स्थापित गराउन सहयोग गर्नुभएकोमा उहाँहरूले पुर्याउनु भएको योगदानलाई पनि म उच्च कदर गर्दै मैले सदैव सदैव हरेक कार्यक्रमहरूमा, विशेष त दुहा कतारका कार्यक्रमहरूमा एउटा उद्घोष गर्ने गरेको छु र मैले अध्यक्षज्यूलाई अघि मैले सोध्ने अवसर पनि पाएँ। यदि जिल्लाका साथीहरूलाई हामीले यो संस्थाप्रति बढी उत्तरदायी वहन गराउने हो भने र दोस्रो यो संस्थाले कतारमा रहेर यी जिल्लावासीहरूमाझ काम गर्दा गर्दै पनि नेपाल र नेपालीहरूलाई एउटा आर्थिक रूपान्तरको बाटोमा अगाडि बढाउने हो भने संस्थाको मेरुदण्डको रूपमा यहाँ बसेका गोर्खाली साथीहरूलाई बचतको अवधारणामा, यानि उहाँहरूले गरेको यहाँको आम्दानीलाई सुरक्षित रूपमा नेपालसम्म पठाउनको लागि एउटा बचतको अवधारणा ल्याउनुपर्छ भनेर मैले धेरै सङ्घ संस्थाहरूमा भन्ने गरेको छु। आज तपाईँहरूको यो बनभोज कार्यक्रममा पनि म यहाँहरूमाझ आग्रह गर्न चाहन्छु। म यो कतारमै बसेर कार्य गरिरहेको हुनाले तपाईँहरूका हरेक गतिविधिहरूमा म मेरो व्यक्तिगत र सिंह गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट यहाँहरूमाझ यहाँहरूले ल्याएका हरेक अवधारणाहरूमा म र मेरो संस्थाको तर्फबाट तपाईँहरूप्रति समर्पण गर्न चाहन्छु। र त्यो बचतले यहाँहरूलाई मात्रै सम्पन्नतातिर लाँदैन, त्यो बचतले राष्ट्रमा बसेका नेपालीहरू, विशेष त तपाईँहरूकै जिल्लाका साथीहरूलाई पनि त्यहाँ आर्थिक रूपमा उपार्जन गर्नको लागि, आर्थिक रूपमा केही औद्योगिक विकासको सवालमा तपाईँहरूले केही टेवा पुर्याउन सक्नुहुनेछ र यसको इम्प्याक्ट अन्ततः तपाईँहरूमा एउटा भाइचाराको विकास हुनेछ र तपाईँहरूमाझ एकताको पनि विकास हुनेछ भन्ने मेरो शब्द राख्दै तपाईँहरूका हरेक गतिविधिहरूमा दुहा कतारमा बसेर तपाईँहरूले गरेका हरेक सकारात्मक कार्यहरूमा यहाँका समाज, नेपाली कम्युनिटी र म सिङ्गो गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको नाताले तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद।